ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङ भनेको विभिन्न कारणले गर्दा पृथ्वीको वायुमण्डलको औसत तापक्रममा भएको वृद्धि हो। ग्लोबल वार्मिङका केही प्रमुख कारणहरूमा मानव गतिविधिहरू र ज्वालामुखी विस्फोटहरूका कारण अनावश्यक ग्यासहरू वा हरितगृह ग्यासहरूको उत्सर्जन समावेश गरिएको छ। यो अनुमान गरिएको छ कि ग्यासहरूको उत्सर्जनको परिणामस्वरूप 21 शताब्दीमा औसत विश्वव्यापी सतहको तापक्रम 1.1 देखि 6.4 डिग्री सेल्सियससम्म बढ्ने सम्भावना छ। पृथ्वीमा प्रमुख हरितगृह ग्यासहरूमा जलवाष्प, कार्बन डाइअक्साइड, मिथेन, ओजोन र नाइट्रस अक्साइड आदि हुन्। ग्यासहरू ठोस फोहोरहरू, इन्धनहरू जलाएर उत्पादन हुन्छन्। त्यसैगरी अटोमोबाइल र कारखानाहरू यी अनावश्यक ग्यासहरू उत्पादन गर्ने कारकहरू हुन्। त्यसैले हामी भन्न सक्छौँ कि सहरीकरण, अत्याधिक जनसङ्ख्या र वन विनाश पनि ग्लोबल वार्मिङको प्रमुख कारणहरू हुन्। वायुमण्डलको औसत तापक्रम बढ्दै गयो भने मानिसले यसलाई नियन्त्रण गर्न सक्दैन। ग्लोबल वार्मिङका केही डरलाग्दो प्रभावहरू देखा पर्छन्। तीमध्ये केही हिमनदी पिघलने, समुद्री सतहको वृद्धि, मौसमको परिवर्तन, अतिवृष्टि र अनावृष्टि हुने। ग्लोबल वार्मिङका अन्य प्रभावहरूमा वर्षाको स्तरमा परिवर्तन, कृषि उपज, व्यापार मार्गहरू, हिमनदीहरू हट्ने, जीवजन्तुको प्रजाति लोप हुने र नयाँ रोगहरूको उदय समावेश छ। तसर्थ यी प्राकृतिक प्रकोपहरूका लागि ग्लोबल वार्मिङलाई जिम्मेवार मानिन्छ। यी प्रकोपहरूका कारण बढ्दो मृत्यु, मानिसहरूको विस्थापन, आर्थिक क्षति, पहिरो, बाढी आदि प्रत्यक्ष रूपमा मौसमको चरमलाई जिम्मेवार मानिन्छ। उदाहरणका लागि मानिसहरू तातो क्षेत्रमा बसोबास गर्न सक्दैनन् र चिसो क्षेत्रमा बसाइसराई गर्न बाध्य छन्, जसले गर्दा निश्चित चिसो भूमिहरूमा बढी जनसङ्ख्याको समस्या निम्ताउँछ। ग्लोबल वार्मिङको विनाशकारी प्रभावहरूलाई कम गर्न केही रोकथामका उपायहरू र समाधानहरू प्रभावकारी रूपमा लागू गर्न आवश्यक छ। उदाहरणका लागि आधुनिक प्रविधिको विकास गरेर कारखानाबाट उत्पन्न हुने ग्यासलाई न्यूनीकरण गर्नुपर्छ। त्यसैगरी विभिन्न इन्धन जलाउनुका सट्टा बिजुली वा सौर्य ऊर्जा प्रयोग गर्नुपर्छ। त्यसैगरी प्राकृतिक स्रोत साधन, जङ्गलको संरक्षण गरेर पृथ्वीको तापक्रम नियन्त्रण गर्न सकिन्छ। विश्वका सबै राज्यमा कानुनी प्रावधान लागू गरी अनावश्यक सहरीकरण र औद्योगिकरणलाई कम गर्नुपर्छ। त्यसैगरी वृक्षारोपण कार्यक्रमहरूलाई विश्वभर प्रभावकारी ढङ्गले योजना र कार्यान्वयन गर्नुपर्छ। निष्कर्षमा हामी यो भन्न सक्छौँ कि ग्लोबल वार्मिङको प्रमुख कारण मानवहरू हुन्। तिनीहरूको तर्कहीन गतिविधिले पृथ्वीलाई तातो बनाएको छ। कुनै पनि वैज्ञानिक आविष्कार र।